र सबैलाई गुड मर्निङ, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज चाहिँ म सिलगढी बसेको लगभग 6 दिन भयो र आज चाहिँ मेरो बुढीलाई डिस्चार्ज दिने भएको छ। अब हेरौँ प्रोसिजर कति लाग्छ। अब डिस्चार्जमा लगभग 3-4, 2 बजी 3 बजीभित्रमा दियो भने चाहिँ म लान्छु। त्यहाँबाट उता ढिलो भयो भने चाहिँ आज म यहीँ राख्छु एकछिन मेरै रुममा, त्यहाँबाट चाहिँ म लिएर जान्छु। आज उसको हालत एकदमै राम्रो भएको छ, कन्डिसन एकदमै रिकभर हुँदैछ छिटो छिटो। र यहाँबाट जाँदा एकदमै बिस्तारै जानुपर्ने छ म चाहिँ, त्यही कारण छिटो दियो भने चाहिँ लान्छु, ढिलो दियो भने चाहिँ अलिक बिस्तारै लान्छु। आज एक दिन राखेरै लान्छु। र यो भिडियोहरू चाहिँ मैले अपलोड गर्नु पाएको छुइनँ, किनभने यहाँनिर नेटवर्कको समस्या छ। र जुन दिन घर पुग्छु त्यो दिन म चाहिँ अपलोड गर्नेछु। र अहिले चाहिँ म यसो मर्निङ वाक निक्लेको र यहाँको नजारा चाहिँ यस्तो छ। यो चाहिँ सबै बिक्रीको गाडीहरू हो। अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ मैले यो i20 रहेछ। यो चाहिँ के हो, म्याग्ना रहेछ हुन्डाईको, स्विफ्ट डिजायर पनि रहेछ र बोलेरो रहेछ। स्विफ्ट डिजायर चाहिँ राम्रो कन्डिसनमा रहेछ है साथी हो, सर्ट बडीमा। तपाईँहरूले प्रायः जस्तो स्विफ्ट खोजिरहेको हुन्छ, यो स्विफ्ट डिजायर रहेछ एउटा सर्ट उयसमा, कन्डिसन राम्रै छ। WB 22 U 8468 रहेछ नम्बर चाहिँ। र आज चाहिँ अलिक शीतल छ, किनभने बेलुका पानी परेको थियो, त्यसले गर्दा। अब यो खाली जग्गातिर पनि भोलि पर्सि ठुल्ठुलो महलहरू बन्ने रहेछ। मल भन्दा पनि अब महल भन्दा पनि मल, सपिङ मलहरू बन्छ भन्ने कुरा हिजो मलाई एउटा उयोले गर्दै थियो, टोटोको ड्राइभरले। हेर्नुहोस् न जग्गा कत्रो ठुलो छ। यहाँ खास चाहिँ स्टेडियम बनाउने उयो थियो रहेछ, स्टेडियमको प्लानिङ थियो रहेछ। तर अब त्यही हो, नेताहरूले के गरे कसो गरे मिलाएर चाहिँ मल बनाउने भनेर दिएको रहेछ। यहाँ स्टेडियम बन्ने भए त जुलुमै हुन्थ्यो। हेर्नु त कत्रो छ जग्गा, आम्मामा, एकदम ठुलो जग्गा छ। र यहाँ मर्निङ वाक गर्नु चाहिँ मजा आउँछ साथीहरू। सो बिहान हिँड्नु। पारि चाहिँ ट्रेन जाँदैछ, ट्रेनको लाइन पनि त्यही भएर रहेछ। अहिले चाहिँ अब यो जग्गा एकदमै खुल्ला छ, यो नौकाघाट रोड, यसलाई चाहिँ कौवाखाली भन्छ खास। एकदमै खुल्ला जग्गा छ र हस्पिटल पनि एकदमै राम्रो जग्गामा छ। तपाईँको ओपन उसमा हावाहरू चलिरहेको हुन्छ। यहाँ हेर्नु न, यति राम्रो हावा चल्छ कि बिहान चाहिँ, अब बिहान बेलुका शीतल हावा चल्छ। अब दार्जिलिङतिर पानी पऱ्यो भने त झन् यहाँ यति शीतल हुन्छ कि अब त्यहाँको चिसो हावा आउँछ यहाँनिर, केले छेल्ने छैन नि त। तर भोलि पर्सि यहीँ बिल्डिङहरू बन्यो भने साह्रो पर्छ फेरि, यस्तो हुँदैन, छेलिन्छ। अब यो हस्पिटल हेर्नुहोस् कस्तो राम्रो जग्गामा छ, यही हस्पिटल होइन, ओपन जग्गामा छ। तर हस्पिटलले चाहिँ एकदमै दिमाग लगाएरै बनाएको छ, किनभने वरिपरि बिल्डिङहरू उठाउने जग्गा छैन त्यहाँ चाहिँ। कम्पाउन्ड ठुलो बनाएको छ हस्पिटलको, चेपिँदैन हस्पिटल चाहिँ। यो भवन रहेछ, अब के हो, ह्यान्डिक्याप केयर र अहिले यहीँ राख्दछु, अगाडि जोइन गर्नेछु। र अब चाहिँ म फर्केको यहाँबाट। यहाँ आइपुगिसकेँ। यो माथि माथि खरसाङको टावरहरू देख्दैछु, मजाको डाँडाकाँडा एकदम। 6 दिन भएर होला कि मलाई त कहिले माथि पुग्नु भइरहेको छ। पारि पारि चाहिँ स्कुटी गाडीहरू सिक्नेहरू रहेछ। मैदान पनि त कस्तो राम्रो मैदान छ यहाँ। र अहिले चाहिँ यहीँ राख्छु, तपाईँहरूसित बादमा गएर जोइन गरौँला। र म चाहिँ वकबाट आएँ। अब चाहिँ यहाँ नुहाइधुवाइ गरेर चाहिँ फेरि हस्पिटलतिर लाग्नुपर्छ, किनभने आज कागजपत्रको अलिक झमेला हुन्छ होला, टाइम लाग्छ। र म चाहिँ यहाँ मेरो रुममा आइपुगेँ। अहिले चाहिँ बिहान बिहान भएर होला शीतलै छ। हिजोदेखि चाहिँ एसी चलाइरहेको छु मैले। र ठिकै छ। अब यहाँ नुहाइधुवाइ गर्छु, त्यहाँबाट चाहिँ लाग्ने छु हस्पिटलपट्टि। र अहिले यहीँ राख्दछु साथी हो, बादमा गएर जोइन गरौँला तपाईँहरूसित। र फाइनली साथी हो, अब मेरो बुढियालाई चाहिँ छुट्टी दियो र अब चाहिँ यहाँबाट लान्छु र यो सामानहरू क्लोज गर्न आएको म अहिले। र सामान चाहिँ अब त्यही त हो, आफ्नो तामझामहरू हाल्नु पऱ्यो। 2 दिन बसेको, ए 6 दिन बसेको, के के रहेछ कसो कसो रहेछ भनेर हेरेको। प्रायः त मैले हालिसकेँ, यो पनि हालेँ। यो झाडन छ, झाडन हाल्नु पऱ्यो। र यहाँ त केही छैन। र प्रायः जस्तो प्याकिङ भइसक्यो मेरो। अब यहाँबाट हिँड्छु, तपाईँहरूसित बादमा जोइन गर्नेछु। र अहिले चाहिँ म हस्पिटल आएको छु बुढीको लुगाहरू लिएर, उसलाई लुगा चेन्ज गराएर चाहिँ अब यहाँबाट लिएर जान्छु। र अरू केही छैन, बिस्तारै बिस्तारै जान्छु। 3 बज्यो, 4, 5, 6 बजीतिर त पुग्छु। र यही हो यहाँको हस्पिटल चाहिँ। र अहिले यहीँ राख्दछु, तपाईँहरूसित बादमा गएर जोइन गर्नेछु। र हामी चाहिँ अब हस्पिटलबाट निक्लेर हिँडिसक्यौँ। अहिले चाहिँ खोप्रेल आइपुग्यौँ। र गाडी चाहिँ एकदमै बिस्तारै हिँड्दैछु। र निक्लेको यताउता भिडियो बनाउनु पाइनँ, किनभने गरम यति साह्रो थियो, अब उसलाई गरममा त्यति उभ्याउनु भएन। र अहिले बाटोमा आएर अलिकति भिडियो बनाउँदैछु। र यहाँदेखि उता अब यदि पोसिबल भयो भने म तपाईँहरूलाई देखाउने छु, नत्र चाहिँ घरै पुगेर फिनिस गर्नेछु। किनभने अहिले सिलगढीमा निकै गरम छ, फुल एसी खोलेर हिँड्दैछु म त गाडीमा। र अरू त केही छैन, तपाईँहरूसित अहिले बादमा गएर जोइन गरौँला कतै। र अहिले चाहिँ हामी खरसाङ कट्यौँ, बिस्तारै बिस्तारै जाँदैछु, टाइम चाहिँ लाग्छ। र अब यहाँबाट लगभग 1.5 घन्टा लाग्छ होला। र तपाईँहरूसित बादमा जोइन गरौँला। र अहिले चाहिँ सोनादा आइपुगेँ, बिस्तारै बिस्तारै अब आइपुग्न आँट्यो। र बल्ल बल्ल सिलगढीको गरमले चाहिँ छोड्यो। र आज चाहिँ बाटोमा आउँदा गाडीहरूले चाहिँ वाक्कै लगायो, हर्न बजाएको बजाएकै बजाएको बजाएकै गरेर।
के गर्नु अब, तिनीहरूलाई पनि कहीँ जानु हतार थियो होला। र म चाहिँ बिस्तारै बिस्तारै आउँदैछु, किनभने यो बाटो अहिले पुरा बिग्रेको छ, खाल्टा र कोल्टो भएको छ। उसको भर्खर अपरेसन भएको। र अहिले चाहिँ हामी जोरबङ्गला कट्यौँ, यो पानी थाप्टेमा आएको छौँ। यहाँ चाहिँ अलिक खाल्टाखुल्टो छ र बिस्तारै हिँड्दैछु। अब लगभग घर आइपुगिसक्यो, पुग्न आँट्यो।
लाइटिङ भएको।
आज फेरि लाइटिङ हुने रहेछ। र यहाँ चाहिँ पानी अब नर्मल पानीहरू पर्न थाल्यो। घर आउने बेलामा चाहिँ पानी आउने रहेछ। पुगेर चाहिँ उत्रिनु अलिक साह्रो पर्छ होला जस्तो लागिरहेको छ। बल्ल डाक्टर आयो। गनायो मास्क लगाउनु। यो स्कुटीहरू के बिक्न हिँडेको फेरि, आम्मामा। गाडी भन्नु लाग्यो फोन गरेको। र अहिले चाहिँ गड्डीखाना आइपुग्यौँ हामी। टाइम चाहिँ तपाईँको 7:10 भयो। हामी लगभग 3 बजीतिर हिँडेको थियौँ त्यहाँबाट। र अहिले चाहिँ हामी 3 माइल कट्यौँ। पानी चाहिँ झोड्को आउँदैछ। अब घर पुगेर पो उत्रिनु पो साह्रो पर्ला जस्तो भयो। पानी पनि पर्दैछ, फगी पनि लागिरहेको छ बाटोमा। हाम्रो जग्गा चाहिँ यस्तै हो। र साथी हो, हामी चाहिँ अब छ माइल आइपुग्न आँट्यौँ, तर फगी चाहिँ डरलाग्दो लागेको छ आज। बाटो देख्नै साह्रो परिरहेको छ। र बिस्तारै बिस्तारै जानेछौँ। अब त आइपुग्यो। यही थियो अब सिलगढीदेखिको छ माइलसम्मको सफर आजको। बिचरा गाडीहरूलाई पनि साह्रो पर्दो रहेछ। बल्ल आइपुग्यो हाम्रो गाउँ, मेरो छ माइल। कति दिन मिस गरेँ होला।
आज हामी 6 दिन बाद आउँदैछौँ। बत्ती मिन्दुरे। सकेको छैन? सिलगढी। 6 दिन बाद, 6 दिन बाद। एकछिन रेस्ट गर्ला जस्तो भयो त है। यस्तोमा कसरी जान्छौ? र हामी चाहिँ ठमेल आइपुग्यौँ अब चाहिँ। र अहिले यहीँ राख्दछु। र साथी हो, फाइनल्ली हामी घर आइपुग्यौँ। र बुढिया चाहिँ माथि रेस्ट गर्दैछ अहिले। बुढिया रेस्ट गर्दैछु र खिचडी बनाउँदैछु मैले चाहिँ। र खिचडी, आज चाहिँ खिचडी दिन्छु। अहिले भर्खर नुनको चिया दिएर आएको। र आज त अब यस्तै पानी झरीमा आइपुग्यौँ। बडा मुस्किलले चाहिँ घरमा ल्याएर आएँ। र अहिले पनि पानी परिरहेको छ धमाधम। र आज चाहिँ खिचडी दिएर दबाई सबै दिएर सुताउँछु। भोलिदेखि चाहिँ उसको मेन अब डाइट के के हुन्छ त्यो चाहिँ सुरु गर्नेछु। र मैले चाहिँ अहिले यहाँ खिचडी बनाएको छु। यसमा अब खिचडी दिन्छु। र अरू के छैन, दुःख सुख सबै उयो गरेर आइपुग्यौँ। र त्यति हो। अब यो के अरे दिशान हस्पिटलको जो स्टाफ पार्टी छ, स्टाफ भन्नाले अल स्टाफ, एउटा मतलब काउन्टरमा बस्नेदेखि लिएर एउटा पेसेन्टसित बस्नेदेखि लिएर अन्त हाउसकिपिङ दिदीहरू सबै यति राम्रो थियो, यति राम्रो मलाई सपोर्ट गर्यो। मलाई मात्रै होइन, हरेक बिमारीलाई सपोर्ट गर्छ। र त्यसको लागि धेरै धेरै धन्यवाद छ दिशान हस्पिटललाई। र स्पेसल्ली अब धन्यवाद चाहिँ हाम्रो डक्टर पुनम, जो मेरो बुढियाको डक्टर थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब 21 तारिक छ जानुपर्ने रिभ्यूको लागि, त्यति बेला जान्छु फेरि। र तपाईँहरू सबैलाई धन्यवाद, thanks to Desun Hospital. र अरूलाई पनि म त्यही भन्न चाहन्छु, जति पनि हाम्रो फौजी दाजुभाइहरू छ र जति पनि सिभिलहरू हुनुहुन्छ, र दिशान हस्पिटलको ट्रिटमेन्ट चाहिँ मलाई एकदमै मन पर्यो। तपाईँहरू जानुहोस्, एकपल्ट ट्राई गर्नुहोस्, तपाईँहरूलाई मन पर्नेछ। किनभने त्यहाँनिर एउटा केयरलेस भन्ने एउटा पनि छैन, स्ट्रिक्ट एकदम ज्यादा, जो हस्पिटलमा हुनुपर्ने त्यो चाहिँ सबै छ त्यहाँनिर। र अहिले यहीँ राख्दछु। Good night.